चाहिँ हामीले अब फेरि चालु गर्नुपर्छ र यसलाई चाहिँ हामीले चालु गर्यौँ भने हाम्रो धरानको स्थानीयवासीहरूको लागि एउटा प्लस पोइन्टै हुनेछ। तर त्यो भनिरहँदाखेरि यो बीपीको केएचएसमा चाहिँ नहुने कि।
गरेका छौँ, यही ठाउँबाट नै समापन गरेका थियौँ र आज फेरि सुरु गरेका छौँ आजको दिनबाट।
हामीलाई के आभास हुन गइरहेको छ भने बीपी प्रतिष्ठानभित्र चाहिँ धरान पर्छ कि धरानभित्र बीपी प्रतिष्ठान पर्छ?
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजका यस धरान उपमहानगरपालिकामा रहेको अब यो पुरानो क्षेत्रीय अस्पताल भन्छ, पुरानो अस्पताल, पुरानो नगर अस्पताल भन्दा नि भयो। यो चाहिँ हाम्रो धरान एक छाता चोक बीपी हस्पिटललाई फिर्ता गरौँ अभियानमा उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण सचेत नागरिकज्यूहरू, साथै उपस्थित सम्पूर्ण महानुभावहरू र मिडियाकर्मी साथीहरू सबैजनालाई एकपटक जय सचेतना। दुःख दिएर दुःख पनि दिन जाने अनि दुःखबाटै फेरि हुन्छ नि, फेरि फलिफाप लिने के यो परिपाटीलाई चिर्दा चिर्दा हामी जस्तै यहाँनिर आन्दोलन गऱ्यौँ। यो बीपीकेएचएसले प्रथम सेवा जुन तपाईँको बिमाको कटौतीको विरुद्धमा, अनि हामी निरन्तर 4-5 दिनको आन्दोलन पछाडि यो फिर्ता लियौँ। अब यही सन्दर्भलाई लिएर अहिले हामी धराने जनता हिजोको जस्तो अब चुप लागेर बस्नेवाला छैन। यो पार्टीहरूले जे जे गर्छ त्यो त्यही कुरालाई हामी चाहिँ स्वीकार्दै जानुपर्ने भन्ने कुरा छैन अब। त्यस कारणले गर्दाखेरि स्वतन्त्र नागरिक समाज एउटा धरान उपमहानगरपालिकाको एउटा यस्तो संस्था हो जसले धरानमा भएका हरेक व्यथिति, विसङ्गति र धरानमा भएका यस्ता परिघटनाहरूलाई हामी भण्डाफोर चिरफार गर्छौँ र जोरदार हामी धरानको आवाजहरूलाई मात्रै होइन, देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीको साथ समर्थन लिँदै राष्ट्रकै हामी मुद्दा पनि उठाउने गर्छौँ। अब यसै क्रममा अहिले सन्दर्भ के छ भने यहाँ तपाईँले देख्नु भएको छ यो बीपीकेएचएस हस्पिटल आज हामी धरानी जनताले धेरैजनाले चाहिँ यो कुरा अलिकति मनमा चाहिँ अलिकति हुन्छ नि, एकदमै त्यो हुन्छ नि अब ढुक्क साथ भन्न नसक्ने अनि हो कि होइन कि, हो कि होइन कि भन्ने खालको एउटा त्यो रहेछ। तर म पनि अहिले चाहिँ 100% म चाहिँ अहिले चाहिँ के छु त भन्दाखेरि अहिले चाहिँ विश्वस्त छु अनि तपाईँहरू पनि विश्वस्त हुनुहोस्। यो धरान 18मा रहेको बीपीकेएचएस हस्पिटल यो तपाईँ हाम्रो हो कि होइन भन्नुहोस् त? हो, यो सबै धरानीले भन्न सक्नुहोस् यो हाम्रो हो रहेछ क्या, यो हो र यसलाई हामीले बनाउनु पर्छ, हाम्रै हो। किन भनेदेखि तपाईँ हामीलाई देखिरहेका छौँ यो धरानको नगर अस्पताल समेत लगेको रहेछ नि त यिनीहरूले, हो कि भन्नुहोस् त? अनि हामीहरूको धरानमै धरान नगरकै क्षेत्रमा बसेर धरानकै होइन भनेर हामीले भनेछौँ भने त हामीमा भएको त्यो चेतना स्तर छैन भन्ने एउटा प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक धरानले त बीपीकेएचएस हस्पिटल नै हाम्रै हो। र अब यहाँ भएको यो जुन अहिले जुन तपाईँको हामीले माग गरिरहेका छौँ 1 बिघा 4 कट्ठा 11 धुर जग्गा रहेछ। यो 2074 सालमा चाहिँ बीपीकेएचएसलाई चाहिँ यो चाहिँ सुम्पिएको रहेछ। सुन्नुहोस् है, अब अलिकति यो कुरालाई पनि हामीले चाहिँ बुझ्न आवश्यक छ। यहाँ हामी आन्दोलन गर्नु मात्र आएको छौँ, यो के होला कसो होला भन्ने कुराहरू पनि बुझ्न आवश्यक छ। अब हामीले माग के गरिरहेका छौँ भन्दाखेरि त्यो अस्पताललाई हामीले नगर अस्पतालको रूपमा परिणत गर्नुपर्छ भनेर हिजो हामीहरू स्वतन्त्र नागरिक समाजले स्थानीय सरकार प्रमुखलाई हामीले ज्ञापन पत्र पनि बुझाएको थियौँ, हो किन भन्नुहोस् त? हो, यो किन बुझायौँ भन्दाखेरि चाहिँ अब हामीलाई पहिला नम्बरमा त यहाँ हाम्रो एउटा स्थानीय सरकारको नगर अस्पताल अथवा सिटी हस्पिटल भन्छ, त्यो हरेक नगरमा त्यो हुने रहेछ। त्यो कुरा हामीले स्वतः रूपमा पाएको एउटा अधिकारलाई हामीले प्राप्त गर्नुपर्छ भन्ने हो र त्यस अन्तर्गत यो हाम्रो हस्पिटल चाहिँ हामीले अब फेरि चालु गर्नुपर्छ र यसलाई चाहिँ हामीले चालु गऱ्यौँ भने हाम्रो धरानको स्थानीयवासीहरूको लागि एउटा प्लस पोइन्टै हुनेछ। तर त्यो भनिरहँदाखेरि यो बीपीको केएचएसमा चाहिँ नहुने कि भन्ने होइन, त्यहाँ पनि हाम्रो हुनैपर्छ, किनभने त्यहाँ हाम्रो दाबी रहन्छ र दाबी हुनेछ, हो किन? हो, यही भएर मैले के भन्न चाहेको भने अब हामीले यो अस्पताललाई अहिले तपाईँको चाहिँ जसरी हुन्छ यो अहिले जुन तपाईँको यो पुरानो भग्नावशेषको रूपमा चाहिँ तपाईँको अस्पतालको के अरे माथि छतमा यत्रो ठुल्ठुलो रुखहरू पलाएका, यसलाई हामीले अब हाम्रो धरानले चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई हामीले नै राख्नुपर्छ भन्ने हो। र त्यहाँ हामीले लिने सेवा सुविधा अहिले त्यहाँनिर एकदमै त्यो हेऱ्यो भने त्यो जङ्गल घारी भएको छ, यस्तो अवस्थामा छ, त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई अब कसरी हुन्छ यो चाहिँ नगर सरकारले लिएर चाहिँ त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने हामी आम धराने जनताको मागलाई आज हामीले अगाडि ल्याएका छौँ। र धेरैजनाले आज हाम्रो मिडिया मार्फत आज हामीलाई विभिन्न ठाउँबाट चाहिँ हामीलाई यसरी समर्थन गरिरहनु भएको छ। धरानको त अब सबैले नै समर्थन गरिरहेका छन् र यही सन्दर्भमा अहिले विभिन्न राजनीतिक दलका पार्टीकाहरूले पनि त्यो हस्पिटल हुनुपर्छ भनेर नै अहिले दाबी गरिरहेका छन्, हामीले जसरी नै दाबी गरिरहेका छन्। अब यो दाबी गर्नु स्वाभाविक पनि होला, अब किनभने सबैजनाको हो भन्ने पनि लागेर होला, त्यस कारणले ठिकै छ, त्यो पनि राम्रै कुरा हो। तर के छ त भन्दाखेरि अब यो अस्पताललाई कसरी हुन्छ यसलाई चाहिँ नगर अस्पतालमा परिणत गरेर धराने जनताको सेवा सुविधामा त्यो चाहिँ समर्पित त्यो हस्पिटल निर्माण हुनेछ, बनाउनुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यस अन्तर्गत आज हामीले पहिलो दिन यो माग गरिरहेका छौँ। र अब रह्यो के भन्दाखेरि चाहिँ आम धराने जनताले के बुझ्न आवश्यक छ भने यो अस्पताल हाम्रो चाहिँ नगरमा आयो भने हामीले केही सेवा सुविधा त प्राप्त पक्कै पनि गर्छौँ, तर त्यो भइरहँदाखेरि हामीले फेरि यो बिपिकेएचएसमा फेरि हाम्रो सेवा कटौती हुन्छ भन्ने चाहिँ होइन। त्यसको विरुद्धमा पनि त्यसको लागि पनि हामी आवाज निरन्तर हाम्रो छँदैछ र रहनेछ। र अब हामीले के गर्ने भन्दाखेरि अब भोलि चाहिँ हामीले के भन्दाखेरि अब यो तपाईँको जग्गा पनि उनीहरू लाने अनि फेरि त्यही समस्या खडा गर्ने, तपाईँको बिपिकेएचएसलाई हामी भोलि 3 बजे चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ त्यहाँ लगेर हाम्रो एउटा ज्ञापन पत्र बुझाउनेछौँ हामी, त्यो नगरको जग्गा चाहिँ तुरुन्त फिर्ता गर्नु पर्यो भनेर हामीहरू त्यहाँ पनि हामी एउटा ज्ञापन पत्र बुझाउनेछौँ भोलि 3 बजे। र 3 बजे त्यहाँ सम्पूर्ण हाम्रो चाहिँ आम धराने जनतालाई र हाम्रो स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू पदाधिकारीज्यूहरूलाई पनि उपस्थितिलाई अनुरोध गर्दै अब धेरै कुराहरू बोल्नुभन्दा नि हाम्रो माग नै काफी छ, हाम्रो आवाज नै धराने जनताको पक्षमा हितमा तपाईँ हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। र यो विषयमा चाहिँ अब मन्त्रालयतिर पनि हामीले चाहिँ नगर प्रमुखज्यूले हिजो हामीले पत्र दिएसँगै अहिले मन्त्रालयमा पनि यो पत्रहरू पठाइएको कुराहरू तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। र यसलाई तुरुन्त एक्सनमा नलिन्जेलसम्म हामी निरन्तर आन्दोलनमा हामी चाहिँ लागिरहने भन्दै तपाईँहरूबाट यदि
किनभने हामी धराने जनताको हितको लागि अघि बढेका छौँ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु।
धराने जनतालाई दुःख दिँदैनौँ।
यति बेला हामी छौँ धरानको यो भानुचौकमा, विशेष गरेर
धराने जनताले जति छ हामीलाई प्रयोग गर्नु पर्यो, साथ दिनु पर्यो, हामी यसको भण्डाफोर गर्न तयार छौँ।
हाम्रो पुरानो अस्पताल छाता चोकमा रहेको पुरानो अस्पताल चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले लगेको भन्ने कुरा छ र त्यही ठाउँमा चाहिँ सिटी अस्पताल बनाउनुपर्छ भनेर चाहिँ जनताहरूले माग गरिराखेको बेला चाहिँ नि यति बेला भने चाहिँ त्यो जग्गा अथवा त्यो अस्पताल चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा गएको भन्ने खालको कुरा छ।
किनभने हामीले जुनसुकै क्षेत्रमा पनि आवाज बुलन्द पार्दै अगाडि बढ्दैछौँ र जुन क्षेत्रमा अत्याचार भ्रष्टाचार हुन्छ त्यहाँ हामी उपस्थित हुन्छौँ। त्यसैले गर्दा तपाईँहरू नहिचकिचाउनुहोस्, नलजाउनुहोस्, आउनुहोस् अगाडि, हातेमालो गरेर अगाडि बढौँ।
त्यो अस्पतालको जग्गा, त्यो अस्पताल चाहिँ पुनः धरान उपमहानगरपालिकाको माताहतमा आउनुपर्छ भनेर यति बेला चाहिँ आम धराने जनताहरू यति बेला आन्दोलित भएको आजदेखि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
तपाईँ हाम्रो साथले धरान बन्छ भने तपाईँ हाम्रो वचनले, तपाईँ हाम्रो कर्म। त्यसैले गर्दा हामी टुटेर होइन, फुटेर होइन, जुटेर हाम्रो धरान बनाऊ, सबैजना एक हौँ भन्दै मेरो भनाइ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजका यस धरान उपमहानगरपालिकामा रहेको अब यो पुरानो क्षेत्रीय अस्पताल भन्छ, पुरानो अस्पताल, पुरानो नगर अस्पताल भन्दा नि भयो। यो चाहिँ हाम्रो धरान एक छाता चोक बीपी हस्पिटललाई फिर्ता गरौँ अभियानमा उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण सचेत नागरिकज्यूहरू, साथै उपस्थित सम्पूर्ण महानुभावहरू र मिडियाकर्मी साथीहरू सबैजनालाई एकपटक जय सचेतना। दुःख दिएर दुःख पनि दिन जाने अनि दुःखबाटै फेरि हुन्छ नि फेरि फलिफाप लिने के यो परिपाटीलाई चिर्दा चिर्दा हामी जस्तै यहाँनिर आन्दोलन गऱ्यौँ। यो बिपिकेएचएसले प्रथम सेवा जुन तपाईँको बिमाको कटौतीको विरुद्धमा अनि हामी निरन्तर 4-5 दिनको आन्दोलन पछाडि यो फिर्ता लिए। अब यही सन्दर्भलाई लिएर अहिले हामी धराने जनता हिजोको जस्तो अब चुप लागेर बस्नेवाला छैनौँ। यो पार्टीहरूले जे जे गर्छ त्यो त्यही कुरालाई हामी चाहिँ स्वीकार्दै जानुपर्ने भन्ने कुरा छैन अब। त्यस कारणले गर्दाखेरि स्वतन्त्र नागरिक समाज एउटा धरान उपमहानगरपालिकाको एउटा यस्तो संस्था हो जसले धरानमा भएका हरेक व्यथिति, विसङ्गति र धरानमा भएका यस्ता परिघटनाहरूलाई हामीहरू भण्डाफोर चिरफार गर्छौँ र जोरदार हामी धरानको आवाजहरूलाई मात्रै होइन देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीको साथ समर्थन लिँदै राष्ट्रकै हामी मुद्दा पनि उठाउने गर्छौँ। अब यसै क्रममा अहिले सन्दर्भ के छ भने यहाँ तपाईँले देख्नु भएको छ यो बीपीकेएचएस हस्पिटल। आज हामी धरानी जनताले धेरैजनाले चाहिँ यो कुरा अलिकति मनमा चाहिँ अलिकति हुन्छ नि, एकदमै त्यो हुन्छ नि अब ढुक्क साथ भन्न नसक्ने, अनि हो कि होइन कि, हो कि होइन कि भन्ने खालको एउटा त्यो रहेछ। तर म पनि अहिले चाहिँ 100% म चाहिँ अहिले चाहिँ के छु त भन्दाखेरि अहिले चाहिँ विश्वस्त छु, अनि तपाईँहरू पनि विश्वस्त हुनुहोस्। यो धरान 18मा रहेको बीपीकेएचएस हस्पिटल यो तपाईँ हाम्रो हो के र भन्नुहोस् त? हो, यो सबै धरानीले भन्न सक्नुहोस् यो हाम्रो हो रहेछ के, यो हो। र यसलाई हामीले बनाउनु पर्छ, हाम्रै हो। किन भनेदेखि तपाईँ हामीलाई देखिरहेका छौँ यो धरानको नगर अस्पताल समेत लगेको रहेछ नि त यिनीहरूले, हो किन भन्नुहोस् त? अनि हामीहरूको धरानमै धरान नगरकै क्षेत्रमा बसेर धरानकै होइन भनेर हामीले भनेछौँ भने त हामीमा भएको त्यो चेतना स्तर छैन भन्ने एउटा प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक धरानले त बीपीकेएचएस हस्पिटल नै हाम्रै हो। र अब यहाँ भएको यो जुन अहिले जुन तपाईँको हामीले माग गरिरहेका छौँ 1 बिघा 4 कट्ठा 11 धुर जग्गा रहेछ। यो 2074 सालमा चाहिँ बीपीकेएचएसलाई चाहिँ यो चाहिँ सुम्पिएको रहेछ। सुन्नुहोस् है, अब अलिकति यो कुरालाई पनि हामीले चाहिँ बुझ्न आवश्यक छ। यहाँ हामी आन्दोलन गर्नु मात्र आएको छौँ, यो के होला कसो होला भन्ने कुराहरू पनि बुझ्न आवश्यक छ। अब हामीले माग के गरिरहेका छौँ भन्दाखेरि त्यो अस्पताललाई हामीले नगर अस्पतालको रूपमा परिणत गर्नुपर्छ भनेर हिजो हामीहरू स्वतन्त्र नागरिक समाजले स्थानीय सरकार प्रमुखलाई हामीले ज्ञापन पत्र पनि बुझाएको थियौँ, हो किन भन्नुहोस् त? हो, यो किन बुझायौँ भन्दाखेरि चाहिँ अब हामीलाई पहिला नम्बरमा त यहाँ हाम्रो एउटा स्थानीय सरकारको नगर अस्पताल अथवा सिटी हस्पिटल भन्छ, त्यो हरेक के अरे नगरमा त्यो हुने रहेछ। त्यो कुरा हामीले स्वतः रूपमा पाएको एउटा अधिकारलाई हामीले प्राप्त गर्नुपर्छ भन्ने हो। र त्यस अन्तर्गत यो हाम्रो हस्पिटल चाहिँ हामीले अब फेरि चालु गर्नुपर्छ र यसलाई चाहिँ हामीले चालु गऱ्यौँ भने हाम्रो धरानको स्थानीयवासीहरूको लागि एउटा प्लस पोइन्टै हुनेछ। तर त्यो भनिरहँदाखेरि यो बीपीको केएचएसमा चाहिँ नहुने कि भन्ने होइन, त्यहाँ पनि हाम्रो हुनैपर्छ, किनभने त्यहाँ हाम्रो दाबी रहन्छ र दाबी हुनेछ, हो किन? हो, यही भएर मैले के भन्न चाहेको भने अब हामीले यो अस्पताललाई अहिले तपाईँको चाहिँ जसरी हुन्छ यो अहिले जुन तपाईँको यो पुरानो भग्नावशेषको रूपमा चाहिँ तपाईँको अस्पतालको के अरे माथि छतमा यत्रो ठुल्ठुलो रुखहरू पलाएका, यसलाई हामीले अब हाम्रो धरानले चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई हामीले नै राख्नुपर्छ भन्ने हो। र त्यहाँ हामीले लिने सेवा सुविधा अहिले त्यहाँनिर एकदमै त्यो हेऱ्यो भने त्यो जङ्गल घारी भएको छ, यस्तो अवस्थामा छ, त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई अब कसरी हुन्छ यो चाहिँ नगर सरकारले लिएर चाहिँ त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने हामी आम धराने जनताको मागलाई आज हामीले अगाडि ल्याएका छौँ। र धेरैजनाले आज हाम्रो मिडिया मार्फत आज हामीलाई विभिन्न ठाउँबाट चाहिँ हामीलाई यसरी समर्थन गरिरहनु भएको छ। धरानको त अब सबैले नै समर्थन गरिरहेका छन् र यही सन्दर्भमा अहिले विभिन्न राजनीतिक दलका पार्टीकाहरूले पनि त्यो हस्पिटल हुनुपर्छ भनेर नै अहिले दाबी गरिरहेका छन्, हामीले जसरी नै दाबी गरिरहेका छन्। अब यो दाबी गर्नु स्वाभाविक पनि होला, अब किनभने सबैजनाको हो भन्ने पनि लागेर होला, त्यस कारणले ठिकै छ, त्यो पनि राम्रै कुरा हो। तर के छ त भन्दाखेरि अब यो अस्पताललाई कसरी हुन्छ यसलाई चाहिँ नगर अस्पतालमा परिणत गरेर धरानी जनताको सेवा सुविधामा त्यो चाहिँ समर्पित त्यो हस्पिटल निर्माण हुनेछ, बनाउनुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यस अन्तर्गत आज हामीले पहिलो दिन यो माग गरिरहेका छौँ। र अब रह्यो के भन्दाखेरि चाहिँ आम धरानी जनताले के बुझ्न आवश्यक छ भने यो अस्पताल हाम्रो चाहिँ नगरमा आयो भने हामीले केही सेवा सुविधा त प्राप्त पक्कै पनि गर्छौँ, तर त्यो भइरहँदाखेरि हामीले फेरि यो बीपीकेएचएसमा फेरि हाम्रो सेवा कटौती हुन्छ भन्ने चाहिँ होइन। त्यसको विरुद्धमा पनि त्यसको लागि पनि हामी आवाज निरन्तर हाम्रो छँदैछ र रहनेछ। र अब हामीले के गर्ने भन्दाखेरि अब भोलि चाहिँ हामीले के भन्दाखेरि अब यो तपाईँको जग्गा पनि उनीहरू लाने अनि फेरि त्यही समस्या खडा गर्ने, तपाईँको बीपीकेएचएसलाई हामी भोलि 3 बजे चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ त्यहाँ लगेर हाम्रो एउटा ज्ञापन पत्र बुझाउनेछौँ हामी, त्यो नगरको जग्गा चाहिँ तुरुन्त फिर्ता गर्नु पर्यो भनेर हामीहरू त्यहाँ पनि हामी एउटा ज्ञापन पत्र बुझाउनेछौँ भोलि 3 बजे। र 3 बजे त्यहाँ सम्पूर्ण हाम्रो चाहिँ आम धरानी जनतालाई र हाम्रो स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू पदाधिकारीज्यूहरूलाई पनि उपस्थितिको लागि अनुरोध गर्दै अब धेरै कुराहरू बोल्नुभन्दा नि हाम्रो माग नै काफी छ, हाम्रो आवाज नै धरानी जनताको पक्षमा हितमा तपाईँ हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। र यो विषयमा चाहिँ अब मन्त्रालयतिर पनि हामीले चाहिँ नगर प्रमुखज्यूले हिजो हामीले पत्र दिएसँगै अहिले मन्त्रालयमा पनि यो पत्रहरू पठाइएको कुराहरू तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। र यसलाई तुरुन्त एक्सनमा नलिन्जेलसम्म हामी निरन्तर आन्दोलनमा हामी चाहिँ लागिरहने भन्दै तपाईँहरूबाट यति।
गरेका छौँ, यही ठाउँबाट नै समापन गरेका थियौँ।
र आज फेरि सुरु गरेका छौँ आजको दिनबाट भन्न चाहन्छौँ। र हामीले हिजो पञ्चायतकालदेखि लिएर प्रजातन्त्र जब 45 सालपछिदेखि आइसकेपछि हामीले छाता चोकमा एउटा मैलेसम्म त्यो छाता चोकमा सरकारी अस्पताल छ भनेर सेवा सुविधा लिन जान्थे, गएका थिए। पछि जब ब्रिटिस क्याम्प चाहिँ धरानबाट उठेर पोखरा काठमाडौँ गइसकेपछि ती अस्पतालहरूलाई अब ब्रिटिस क्याम्पमा जो क्षेत्रीय अस्पताल, पूर्वाञ्चल क्षेत्रीय अस्पताल बनाइयो, त्यो हुँदै हुँदै पछि आएर अब ती क्षेत्रीय अस्पतालहरू पनि अब बीपी मेडिकल कलेज आइसक्ने भयो, आएपछि दक्षिण एसियाको ठुलो अस्पताल आउने भयो भनिसकेपछि एउटा खुसीको कुरो थियो धराने जनतालाई र गौरवको कुरा थियो र खुसी पनि हो त्यो। त्यसले गर्दाखेरि आज फेरि सरकारले बीपीमा हुँदैन, अब सरकारी अस्पताल हुनुपर्छ भनेको कारणले र स्थानीय सरकार ऐन अनुकूल अहिले हरेक स्थानीय पालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरूमा अब अस्पतालहरू बनिरहेको छ र बनिसकेको पनि हामीले हेरेका छौँ, यो सही हो। र त्यसले गर्दाखेरि अब त्यो नेपाल सरकारको मातहतमा रहेको त्यो छाता चोकको अस्पताललाई बीपीमा कसरी लानु हो र कसले दिनुभयो, कसरी दिनुभएको छ, आजदेखि हाम्रो माग हो तपाईँले बीपी मेडिकल कलेजले अब तपाईँले फिर्ता गर्नुपर्छ र कसरी हो त्यो विधि प्रक्रियाहरू के के छन्, कसो छ र धरान उपमहानगरपालिकालाई तपाईँले चाँडोभन्दा चाँडो तपाईँहरूले छिटो छलफलमा बसेर हामीलाई धरान उपमहानगरपालिकाको स्थानीय सरकारलाई त्यो हस्तान्तरण गर्नुहोस् भन्ने हाम्रो माग हो। र अन्य हाम्रो केही छैन। अहिले शान्तिपूर्ण आन्दोलनमा हामी आज सुरु गरेका छौँ। भोलि यसले गर्दाखेरि तपाईँ सुनेर पनि नसुने जस्तो गर्नुभयो भने तपाईँसँग अशान्तिको कुराहरू धरानमा धेरै मोटभिडहरू पनि हुन सक्छ। त्यसलाई नबनाउनको निमित्त अब तपाईँ सरकार र बीपी मेडिकल कलेजले छिटोभन्दा छिटो यसको प्रक्रिया छलफल गरेर हामीलाई स्थानीय सरकार धरान उपमहानगरपालिकालाई दिनुहुन्छ भन्ने हामीलाई आशा छ। र अब स्थानीय सरकारले त्यो अस्पताललाई चाँडोभन्दा चाँडो अब हामीले त्यसलाई सरकारी अस्पताल बनाएर सेवा सुविधा धराने जनताले लिने व्यवस्था बनाउन आतुर हुन र आतुर गर्नुपर्छ हाम्रो स्थानीय सरकारले। र अब म जस्तै अरू पनि वक्ताहरू हुनुहुन्छ र धेरै बोल्ने कुरा थियो।
यस धरान उपमहानगरपालिकामा रहेको जुन पुरानो क्षेत्रीय अस्पताल रहेको छ, जसलाई पुरानो हस्पिटल एवं स्वास्थ्य चौकीको रूपमा चिनिन्छ, जुन छाता चोकमा अवस्थित छ, यो अस्पताल चाहिँ हाम्रो नगरको धरान उपमहानगरपालिकाको स्वामित्वमा आउनु पर्यो भनेर जुन एउटा शान्तिपूर्ण आन्दोलनमा उपस्थित भइरहेका छौँ, सम्पूर्णलाई म एकपटक धन्यवाद दिन चाहन्छु। लगभग 1931 जस्तो लाग्छ मलाई, त्यति बेला स्थापना भएको जुन पुरानो हस्पिटल हाम्रो धरानको छाता चोकमा अवस्थित पुरानो हस्पिटल स्वास्थ्य चौकी रहेको छ, जसले स्थापना हुनुभन्दा अगाडि र स्थापना भएपछि आम धरानीको विश्वास, आशा, भरोसा र एउटा स्वाभिमान जगाएको थियो। धेरै सपनाहरू जोडिएको थियो आम धरानीको। त्यो अस्पताललाई कुनै पनि एउटा आम नागरिकलाई जानकारी नदिकन, थाहा नदिकन केन्द्र सरकारले जुन 2074 सालतिर भन्ने कुरा छ, केन्द्र सरकारले बीपी प्रतिष्ठानको स्वामित्वमा ल्याएको थियो, ल्याएको छ। यसलाई हामी सम्पूर्ण धरानीले एकपटक फेरि गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ, किनभने धरानीलाई केन्द्रले हरेक पक्षमा हरेक कुरामा विभेद गरेको देखिन्छ। आज धरानेको स्वामित्वमा रहेको हरेक भौतिक विकास र पूर्वाधारको चिजमा जहिले पनि किन केन्द्रले हस्तक्षेप गरिरहेको छ, यो म प्रश्न गर्न चाहन्छु। धरानमा रहेको पुरानो क्षेत्रीय अस्पताल लगायत प्रशासनिक पार्टहरू सबै चाहिँ सारेर कता कता पुर्याइएको जानकारी तपाईँ हामी सबैलाई छ। आज अस्पताल जस्तो चिजमा पनि राजनीति हुँदैछ यहाँ। तपाईँ हामी सबैले यसमा गम्भीर भएर सोच्नका लागि म आग्रह गर्न चाहन्छु। जुन पुरानो हस्पिटल छ त्यसमा हामी आम धराने र नगरवासी धराने जनताको स्वामित्व हुनुपर्ने हो कि बीपीको स्वामित्वमा चाहिँ हामीले त्यहाँको चाहिँ सेवा सुविधा लिनुपर्ने हो? यो पनि म प्रश्न गर्न चाहन्छु। किनभने आज आएर धरानेलाई, म लगायत आम धरानेलाई के आभास हुन गइरहेको छ भने बीपी प्रतिष्ठानभित्र चाहिँ धरान पर्छ कि धरानभित्र बीपी प्रतिष्ठान पर्छ? यो एकपटक आम धरानेलाई बुझाइदिनु पर्यो केन्द्र सरकारले। जे पनि बीपीको इसाराले, जे पनि बीपीको उस निर्णयले चाहिँ हामी चल्नुपर्ने भने हामीलाई किन बीपी चाहियो? आम स्थानीय नागरिकको हक अधिकार जोडिएको छ त यसमा? छैन नि त। किनभनेदेखि आज आएर हिजोको दिनमा जुन बीपीले आज पुरानो हस्पिटलको चाहिँ स्वामित्व लिएको छ, यसमा आम धराने र स्थानीय सरकारको स्वामित्व हुनुपर्ने कि बीपीको? यो पनि म प्रश्न गर्न चाहन्छु। आज हामी एउटा अस्पतालको जग्गाको र अस्पतालको कुरा मात्र होइन, यहाँ धरानेसँग जोडिएको विश्वास, धरानेको हक अधिकार र धरानेको स्वाभिमान कहाँ छ भनेर भन्न चाहन्छु म। सबै धरानको सम्पत्तिमा यदि धरानेकै हक अधिकार हुँदैन, धरानेकै चाहिँ इच्छा विपरीत निर्णय गरिन्छ भनेदेखि हामी धरानमा बसेर धराने भन्ने हैसियत राख्छौँ? यो पनि म प्रश्न गर्न चाहन्छु। तपाईँ हामी सबैलाई एकपटक गम्भीर भएर सोच्नुहोला। हिजोको दिनमा जुन बीपी प्रतिष्ठान पुरानो, जुन पुरानो छाता चोकमा रहेको पुरानो हस्पिटल चाहिँ बीपी प्रतिष्ठानको कन्ट्रोलमा थियो, त्यति बेलासम्म ठिकै छ, हामी धरानेले बीपी प्रतिष्ठानबाट स्वास्थ्य सेवा सुविधा पाइरहेका थियौँ, त्यसैले त्यति चासोको विषय भएन यो तपाईँ हाम्रो लागि। तर आज आएर हामीले यो सोच्नुपर्ने अवस्था बाध्यता आएको छ, किनभने बीपीले जुन बिमा संस्थान अन्तर्गत बिमितले तपाईँ हामीले सेवा सुविधा पाइरहेकोमा आज एउटा जुन निर्णय गर्न गइरहेको छ, त्यसमा 3 महिना, लगभग 3 महिनासम्मको समयावधि तोकेर आलटाल गर्ने कुरा भएको छ। जुन प्राथमिक अस्पताल नभएको खण्डमा धरानमा प्राथमिक अस्पताल छैन भनेर चाहिँ आज हामीले पाइरहेको, लिइरहेको जुन स्वास्थ्य सेवा सुविधा छ बिमा मार्फत, यसको लागि चाहिँ धरानभन्दा बाहिर धरान आसपासका क्षेत्रबाट चाहिँ तपाईँ हामीले स्वीकृति लिएर मात्र जुन बीपीबाट चाहिँ स्वास्थ्य सेवा सुविधा पाउने कुरा छ, यो अवस्था सिर्जना भएर आज हामी गम्भीर भएर जुन हाम्रो छाता चोकमा रहेको पुरानो हस्पिटलको बारेमा सोच्न बाध्य छौँ र यो 3 महिनाको अवधिभित्र हाम्रो माग कृपया गरेर केन्द्र सरकारलाई म यहाँ आम मिडिया मार्फत भन्न चाहन्छु, जुन 3 महिनासम्मको समयावधि दिनुभएको छ, यो 3 महिनाभित्र छाता चोकमा रहेको प्राथमिक स्वास्थ्य चौकीलाई नगरको मातहतमा ल्याउनु पर्यो। तपाईँहरूले यसमा समन्वय गरिदिनु पर्यो। बीपी प्रतिष्ठान लगायत केन्द्र सरकारले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिले आएर जुन हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा कार्यपालिका बैठकबाट पनि यो कुरा पास भइसकेको र यो कुरा बारम्बार उठेको कुरा तपाईँ हामीलाई अवगतै छ। किनभने यदि भोलि गएर बीपीले धरान उपमहानगरपालिकालाई पुरानो हस्पिटलको स्वामित्व दिएको खण्डमा हाम्रो धरान उपमहानगरपालिकाले नै त्यसलाई अझ व्यवस्थित र आधुनिक तरिकाले सेवा सुविधा धरानेलाई उपलब्ध गराउनेमा कटिबद्ध भएर एउटा बाचासहित हाम्रो धरानका नगर प्रमुख मात्र नभएर सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिहरूको पनि यसमा चाहिँ समर्थन रहेको छ। त्यसैले अब जनप्रतिनिधिहरू र कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण आम धराने नागरिकहरू यस विषयमा गम्भीर भएर उत्रिनु पर्यो भनेर भन्न चाहन्छु। आज हामी कुनै राजनीतिक इस्युका लागि यहाँ उपस्थित भएका छैनौँ। एउटा अस्पताल जस्तो, स्वास्थ्य जस्तो गम्भीर संवेदनशील विषयमा आवाज उठाउनका लागि हामी स्वतन्त्र नागरिक समाज यहाँ तपाईँहरू समक्ष उपस्थित भइरहेका छौँ। किनभने स्वास्थ्य जस्तो चिजमा राजनीति हुनु हुँदैन र जुन हिजोको दिनमा बारम्बार बारम्बार धरानेले अन्याय सहँदै आएको थियो, अब त्यो अन्याय धरानेले सहँदैन। म यही भेला मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु। बारम्बार जुन आम धरानेको इच्छा, चाहना, भरोसा विपरीत केन्द्रले निर्णय गरिरहेको छ, स्थानीय सरकारको सम्पत्ति, स्थानीय सरकारको मातहतमा रहेको विकास र पूर्वाधारको चिजमा केन्द्रले बार बार हस्तक्षेप गरिरहेको छ। यसमा अब धराने चुप लागेर बस्दैन। यो अन्याय विरुद्धको अब आवाज उठाउन स्वतन्त्र नागरिक समाज अगाडि बढिसकेको छ भनेर पनि सम्पूर्ण म यहाँ उपस्थित सबैजनालाई, आम धरानी नागरिकहरू सबैजनालाई यो अवगत गराउन चाहन्छु।